अब यो जुनीमा कलाकार भए कि भएन थाहा छैन, तर मान्छे चाहिँ हुन सकेको छैन म अझै पनि मेरो समुदायमा। यी कुरालाई यहीँ नै राखौँ। म कसैबाट प्रभावित, कसैबाट कपिनेस मान्छे होइन। म आफैमा के अरे चाहिँ एउटा फुल के भन्छ ओरिजिनालिटी मात्र हो, म कसैको कपी चाहिँ होइन।
मान्छेले चाहिँ केटीले हेर्दाखेरि चाहिँ आँखा आउँछ टाइपले चाहिँ देखिन्छ होइन। अब
केटा मान्छे कि मन बिग्रिँदो रहेछ सुरुमा भनेर त भयो नि त।
समाधान गर्न कहिलेकाहीँ होइन भन्नाले रमाइलो त्यस्तो छैन। पर्सनल लाइफमा चाहिँ म एकदम बिल्कुल डिफ्रेन्ट छु क्यारेक्टरभन्दा। त्यस्तो चाहिँ खास हाम्रो भिडियोमा नै प्ले बोय टाइपको चाहिँ होइन।
तपाईँको च्याउ र क्रान्तिकारीमा के सम्बन्ध छ भन्ने कुरा।
खासमा त्यस्तो सम्बन्ध छैन कुनै होइन, यो गीतले मागे अनुसारको होइन। मलाई चाहिँ दाइहरूले अडियो बनाएर दिइसकेपछि केही समय सुने अनि अलिकति एउटै क्यारेक्टरलाई एउटै पात्रलाई मात्र देखाइराख्दा अलिकति बोरिङ होला भनेर मैले चाहिँ हाम्रो माओवादी क्यारेक्टरहरूलाई राखेको हो। अलिकति त्यो समयमा ती पात्रहरू जङ्गलमा बस्थे र गाउँका केही पात्रहरू पनि जङ्गलमा च्याउ खोज्न जान्थे र त्यो समयमा उहाँहरूको मिलन भेट हुन्थ्यो भन्ने एउटा यो गीतको अनुसारले चाहिँ।
तर च्याउ चाहिँ धेरै, क्रान्तिकारीको चाहिँ थोरै गीत देखियो।
हजुर,
क्रान्तिकारीको चाहिँ गीत थोरै देखियो, तर च्याउ चाहिँ च्याउ मात्रै बढी देखाइयो कि।
गीत नै फेरि तपाईँले सुन्नुभयो भने च्याउ नै बढी छ नि त, गीत सुन्नुभयो भने चाहिँ च्याउलाई नै बढी भनिएको छ, त्यही भएर।
जस्तो जे पाए त्यही च्याउ खाएर कतिजनाको ज्यान पनि गइरहेको छ, के अरे सल्लाह सुझाव पनि दिनुभयो र यो गीतबाट?
हजुर, अलिकति फेरि लास्टमा तपाईँहरूले कति नोटिस गर्नुभयो कि भएन, हाम्रो उषाजीको पात्र र बद्रीजीको पात्रको बिचमा अलिकति अर्को एक महिलाको पात्र प्रवेश भएपछि उहाँहरूको भइरहेको प्रेमलाई अलिकति एक महिलाले गर्दा चाहिँ हाम्रो बद्रीजीको पात्रको मन बिग्रिएको थियो। अनि लास्टमा माओवादीहरू पनि त्यस्तो नराम्रो तरिकाले बसेको होइन, उहाँहरूको पनि आफ्नो एउटा उद्देश्य छ, आफ्नो क्रान्ति छ र यसरी प्रयोग नगरिदिनु होला भन्ने हिसाबले जस राम्रो तरिकाले इन्डिङ गर्न खोजेको हो, त्यस्तो जस्तो केही छैन।
जस्तो उषाजीलाई मेरो प्रश्न, जस्तो पोस्टरमा चाहिँ मैले पनि तपाईँलाई चिनेको थिइनँ कि, अघि तपाईँले ठ्याक्कै आफ्नो गेटअप र त्यो कुरा त गर्नुभयो, तर मैले पनि झ्याप्पै हेर्ने बित्तिकै उषा हो र भन्ने भइरहेको थियो क्या मलाई पनि। हजुर आएपछि चाहिँ ए उषा हुनुभएको रहेछ भन्नुभयो।
ओके,
यो गेटअपमा आफूलाई देख्दाखेरि कस्तो अनुभव गर्नुभयो अनि तपाईँलाई थाहा थियो कि थाहा थिएन कि म यो गेटअपमा हुन्छु भन्ने कुराहरू?
नो, मलाई बिल्कुल थाहा थिएन केही पनि। जस्तै तपाईँ अचम्म हुनुभयो जस्तै म पनि अचम्म भएको त्यो ड्रेस लाउँदाखेरि, किनकि लाइक त्यो वर्दीवाला ड्रेस थिएन क्या हाम्रो, फाल्टै नै थियो। अनि त्यो फेटा मेरो लागि एकदमै नयाँ काम हो यो, न्यू। मैले यस्तो क्यारेक्टरमा रहेर मैले कामै गरेको थिइनँ अहिलेसम्म। सो thank you यसको लागि हाम्रो सुनिलजीलाई। अनि सुरुमा त्यो लुक देखेर मैले लाइक मेकअप पनि त्यहाँ गरेकै छैन, लाइक नो मेकअपै छ त्यहाँनिर। मेकअप धेरै अब त्यसरी जङ्गलमा बस्ने मान्छेले पुरै मेकअप त गरिँदैन, अनि त्यही भएर नो मेकअप लुक हो त्यो। अनि भन्दा भन्दै पनि अलिअलि अलिअलि केही टचअप जस्तो त गरि नै हाल्नुपर्छ क्यामेरा फेस गरेपछि होइन। त्यसपछि ऐना हेर्दा ओहो, मलाई त कति डिफ्रेन्ट देखिएको म, लाइक एउटा आर्टिस्टको लागि त्यो नै सबैभन्दा राम्रो हो जस्तो लाग्छ मलाई, किनकि डिफ्रेन्ट डिफ्रेन्ट भूमिका निभाउँदाखेरि डिफ्रेन्ट त अभियसली देखिनुपर्छ होइन। अहिले मलाई यहाँ डिफ्रेन्ट देखिरहनु होला, अहिले फेरि म वर्दी लाएर आउँछु डिफ्रेन्ट देखिन्छ, त्यहाँ डिफ्रेन्ट देखिन्छ। यो चाहिँ आर्टिस्टको लागि एउटा राम्रो कुरा हो। जस्तो तपाईँले मलाई चिन्नु भएन नि, त्यो मेरो लागि धेरै राम्रो कुरा हो, किनकि आर्टिस्टले त रूप परिवर्तन गरिरहनुपर्छ नि त होइन, डिफ्रेन्ट डिफ्रेन्ट भूमिका निभाइरहनुपर्छ। त्यसको लागि म पनि खुसी नै छु, तपाईँले नचिन्दा पनि म खुसी छु।
पछि त मैले चिनेँ नि त।
Yeah, thank you.
यो यस्तो गेटअपमा आफूलाई देख्दाखेरि चाहिँ झनै अझै यहीवालामा चाहिँ मलाई एकदम राम्रो लाग्दो रहेछ अथवा राम्रो देखेँ जस्तो लाग्यो कि होइन?
मलाई जेमा पनि राम्रो देखिन्छ हौ। होइन, लाइक अब आफूले आफूलाई त राम्रो भनि नै हालिन्छ होइन, अब दर्शकहरूको प्रतिक्रिया कस्तो आउँछ, कस्तो देखियो, के छ भिडियोमा, को क्यारेक्टर कस्तो देखियो भन्ने त प्रतिक्रिया आउनै बाँकी छ। अब हेरौँ त्यो कस्तो आउँछ।
राम्रो देखेछ।
मैले एउटा बद्रीजीलाई सोध्न चाहेँ है, के भन्छ जस्तै भिडियोमा चाहिँ देखिनु भएको छ नि हजुर, प्ले बोय टाइपको के एउटा गर्लफ्रेन्ड हुँदा हुँदा अर्कोसँग लाग्न लागेको जस्तो, त्यो रियल लाइफमा चाहिँ कतिको लागु छ त्यो?
छ कि छैन, कतिवटा गर्लफ्रेन्ड छन्?
त्यस्तो चाहिँ खास हाम्रो भिडियोमा नै प्ले बोय टाइपको चाहिँ होइन, के अरे आँखा गएको हो।
होइन, जोसँग पनि मक्ख परेको चाहिँ हो।
केटा मान्छेले चाहिँ केटीले हेर्दाखेरि चाहिँ आँखा आउँछ टाइपले चाहिँ देखिन्छ होइन।
जे भए पनि
हजुर।
अब
केटा मान्छे कि मन बिग्रिँदो रहेछ सुरुमा भनेर त भयो नि त।
होइन, अब हाम्रो जिम्मेवारी हुन्छ, हाम्रो टिम छ, मभन्दा माथि नि हाम्रो कोअर्डिनेटरहरू हुनुहुन्छ होइन, भन्नाले अब हाम्रो माओवादीमा, अनि त्यो धेरै पात्रमा अनि सबै समस्यालाई समाधान गर्न कहिलेकाहीँ होइन भन्नाले रमाइलो। त्यस्तो छैन। पर्सनल लाइफमा चाहिँ म एकदम बिल्कुल डिफ्रेन्ट छु क्यारेक्टरभन्दा। त्यो दारी त्यो गेटअपले चाहिँ मलाई चाहिँ एउटा एकदम बोल्ड एकदम प्ले बोय टाइपको देखेको हो, त्यस्तो चाहिँ छैन। Thank you.
Sunil सरलाई एउटा क्वेसन मेरो,
खेम सर।
हजुरको गीतहरू धेरै नै चर्चित छ, तर सबैभन्दा अलिकति मैले यो अहिले यो सुन्दाखेरि चाहिँ तपाईँको यो गीत चाहिँ अलिकति घुमाउरो पारा, अलिकति गाह्रो हो कि जस्तो लाग्यो। गीत गाउँदाखेरि कतिको गाह्रो भयो हजुरलाई?
नै त्यस्तो छैन, मलाई त त्यस्तो गाह्रो लाग्ने विषय कुरा होइन। बुझ्यो, हजुरलाई सुन्दा अलिक गाह्रो लाग्यो,
अलिकति गाह्रो मैले सुन्दाखेरि चाहिँ यो गीत कसरी गाउनु होला भन्ने थिङ्किङमा
तर बजारमा आएपछि सजिलै हुन्छ, टेन्सन मान्नु पर्दैन। होइन, सबै गीतहरू हामीले गीतहरू बनाउने बेलामा विभिन्न टेस्टहरू, विभिन्न नयाँ नयाँ खालका गीतहरू चाहिँ बनाउने कोसिस गर्छौँ। त्यसमध्येमा यो पनि अलिकति चाहिँ त्यो अन्त्य अन्तप्रासहरू चाहिँ अलि बढी लामो चार चारवटा लाइनको चाहिँ बनाएको छौँ। अलि फरक नै हो। त्यो हिसाबले अब यस्तो छ, बजारमा नआइकन जब जनमानसम्म नपुगेसम्म त्यसलाई झ्याप्प टिप्न अलिक गाह्रै हुन्छ। मान्छेले सुनिसकेपछि अनि अब अहिले विभिन्न सामाजिक सञ्जालहरू छ, टिकटकहरूदेखि लिएर युट्युबहरूदेखि लिएर विभिन्न स्टेज प्रोग्रामहरू जब मान्छेले गाउन थाले, रमाउन थाले भने सजिलै जस्तो हुन्छ। किनकि योभन्दा अगाडि पनि ढले ढले लगायत अडिले कहाँले लगायत थुप्रै कमाउने रमाउने गीतहरूदेखि लिएर सबै गीतहरू सुरुमा सुन्दाखेरि कहाँ के हो कसो केही हो कि टाइपको जस्तो देखिन्छ, तर त्यस्तो केही पनि होइन। यो बजारमा आएपछि मलाई लाग्छ एकदमै राम्रै हुन्छ जस्तो लाग्छ।
सुनिल सर, यो जस्तै यो मुभी तपाईँको सुटिङ गर्नको लागि चाहिँ कति समय लाग्यो भन्ने कुरो पनि आयो।
त्यो गीत भन्नुभयो?
हजुर।
ए, यो चाहिँ 2 दिन लागेको थियो।
2 दिनमा सक्नुभयो?
हजुर, 2 दिन र जस 2 दिन लाग्यो भनौँ।
कति गाह्रो भयो सुटिङको समयमा? यो जङ्गलमा मात्रै सुटिङ भइरहेको छ होइन, जङ्गलमा मात्रै मैले सुटिङ भएको चाहिँ जङ्गल मात्रै देखेँ, तर कतिको गाह्रो भयो जङ्गलमा सुटिङ गर्दाखेरि चाहिँ?
गाह्रो भएन। हाम्रो जस्तो अरू कामहरू चाहिँ मैले काम गरेर लोकेसनहरू धेरै टाढा टाढा हुने भएकोले अलिकति गाह्रो हुन्थ्यो, तर यो एकै ठाउँमा भएकोले कारणले गर्दा त्यस्तो लोकेसनको लागि चाहिँ गाह्रो भएन। तर एउटै लोकेसनमा कस्तो हुँदो रहेछ भने एउटै लोकेसनमा क्यारेक्टरलाई प्लेफुल बनाउन चाहिँ अलिकति गाह्रो लाग्दो रहेछ होइन। एउटै कुरालाई चाहिँ कसरी प्लेफुल बनाउने, मान्छेलाई कसरी होल्ड राख्ने होइन, के के चिज देखाउने भन्ने कुरामा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। तर मैले चाहिँ इन्जोय तरिकाले नै काम गरेँ।
लोकेसन यो तपाईँको गीतले लोकेसन एकै ठाउँमा मागेको भएर एकै ठाउँमा मात्रै गरे हो कि अथवा के कारणले चाहिँ एक ठाउँमा मात्रै गरेको हो?
हो, खासमा म्युजिक भिडियोको चाहिँ भिडियो बन्नको लागि चाहिँ अडियो बन्नुपर्छ। अडियोले के के माग्छ, अडियो कसरी सिर्जना भएको छ, शब्दहरू कसरी कोरिएको छ, एरेन्जमेन्ट कसरी गरेको छ, म्युजिक कसरी भरिएको छ, अनि त्यो अनुसारले म्युजिक भिडियोको लागि नै तयार हुन्छ। मलाई चाहिँ म्युजिक मजाले सुनेपछि, गीत मजाले सुनेपछि त्यो अनुसारको कन्सेप्ट र त्यो अनुसारको कलाकार, त्यो अनुसारको लोकेसन त्यसरी गरेको त्यही नै हो।
म प्रभासजीलाई सोध्छु एउटा।
हस्, thank you so much. Okay प्रभातजीलाई, ओके लास्ट क्वेसन, किनभने हामीले 4:30 मा यो हल छोड्नुपर्छ है त।
प्रभातजी सरी दाइ, यो अहिले न्यू लुक देखिराख्नु भएको छ कि यति धेरै छाइराख्नु भएको छ, अहिले ब्याक टु ब्याक नयाँ नयाँ गीत र राम्रो राम्रो गीतमा देखिराख्नु भएको छ।
ओके, प्रभातजीको लागि प्रश्न छ।
योभन्दा अगाडि बर्दी दाईको गीतमा पनि हजुरै हुनुहुन्थ्यो नि, यति धेरै यो अनि नयाँ लुक पनि अर्को मुभीको लागि हो अथवा केही?
त्यस्तै त्यस्तै हो, हामीहरू फ्लोरमा छौँ, स्क्रिप्टमा काम भइरहेछ।
हजुर
म खासमा अलिकति लेट आउनेवाला थिएँ, तर सुनिलजीको आदेशमा चाँडै आएँ। मलाई अब उता चाहिँ लेट भयो। तपाईँले भन्नु गेस गर्नुभएको छ, ठिक नै हो।
हजुर
हामी अर्को मुभीको लुक टेस्टमा छौँ अहिले।
हजुर।
यति मात्रै भन्नु अहिलेलाई।
यति हुन्छ नि अहिले धेरै यस्तो मतलब हुन्छ नि एकदम धेरै राम्रो गीतहरूको लिस्टमा आयो भने हजुरको नाम पनि आउँछ। यो कसरी यति लक लागेको हो अथवा मेहनत बढी भएको हो, के भएको हो?
अब लक प्लस मेहनत नै भन्छु। म हिजो आएँ अनि आज नै सबै कुरा भएको होइन।
हजुर
विगत 3-4 वर्षदेखि मैले एक्टिङ पढेँ, म थिएटर गरेँ, मैले सबै कुरा गरिरहेको छु, डान्स, एक्सन, जिम सबै गरिरहेको छु।
हजुर हजुर
तर साँच्चीकै भन्दाखेरि यो क्षेत्रमा लक पनि एकदमै म्याटर गर्छ, त्यसलाई चाहिँ मैले मान्छु।
हजुर हजुर। दाई, एउटा खेम दाईलाई एउटा क्वेसन दाई, यो चाहिँ सम्पूर्णको तर्फबाट है, सबको मनमा चाहिँ छ दाईको त्यो भोइसअपको हुन्छ नि खुट्टाले बजल बजाको वालामा चाहिँ धेरै विवाद आयो नि त, अनि त्यसलाई के भन्न चाहनुहुन्छ एकचोटि प्रश्न पारिदिनु भयो भने हजुरकै मुखबाट।
खुट्टाले बजार बजाएको विवाद भयो।
हजुरलाई चाहिँ कस्तो लागिरहेछ खासमा चाहिँ हजुरलाई
नै मैले हुन्छ नि यो के दाईले एउटा हजुर एकजना दाई हुनुहुन्छ नि वरिष्ठ गायक
त्यो खुट्टाले बजर गर्नु?
शिव दाइ।
शिव दाईले पनि लेख्नुभएको थियो, भाइले अरूको कपी गर्नुभयो, भाइ यस्तो चाहिँ हुनुहुन्न भनेर भन्नुभयो, त्यसमा पनि हजुरले के भन्न चाहनुहुन्छ?
हजुर, त्यस्तो छैन। पहिला कुरो उहाँको केही अभिव्यक्तिहरू त मैले कहीँबाट पाएँ, तर उहाँको जस्तो अभिव्यक्ति चाहिँ होइन।
लेखेरै हाल्नु भएको थियो सायद।
म कसैबाट प्रभावित, कसैबाट कपिनेस मान्छे होइन। म आफैमा के अरे चाहिँ एउटा फुल के भन्छ ओरिजिनालिटी मात्र हो, म कसैको कपी चाहिँ होइन।
हजुर
एउटा भोइसको आफ्नो एउटा फर्मेट थियो, फर्मेटभित्र रहेर हामीले काम गर्नुपर्ने हुन्छ केही केही कुराहरूमा चाहिँ।
हजुर
बाँकी अर्को कुरा अब जनमानसले एक खालको दुखीसो गरेको, गुनासो गरेको त्यो स्वाभाविकै मान्छु। कसैले गाली गरे पनि ताली गरे पनि म त्यो कुरालाई चाहिँ नर्मल तरिकाले लिएको छु। यस्तो पनि हुनसक्छ हाम्रो हिन्दू संस्कारमा किताब पढ्नुभन्दा अगाडि हामीले ढोग्छौँ, मन्दिर जानुभन्दा अगाडि हामीले जुत्ता खोलेर जान्छौँ।
हजुर
कसैलाई खुट्टा लाग्यो भने जिउजु गर्ने चलन छ, सायद त्यसको प्रभाव हुनसक्छ।
हजुर हजुर। त्यो चाहिँ हुन्छ नि तपाईँको मनभित्रैबाट म गर्छु नै भनेर हो अथवा स्क्रिप्ट थियो त्यस्तै गर्नुपर्छ भन्ने?
नै यो फ्रेन्चाइज यो विदेशमा पनि सबै कलाकारहरूले अलिक उत्साहित भएर चाहिँ गरिने कार्य हो।
हजुर हजुर हजुर
त्यो हिसाबले हामीले पनि त्यही गरेको हौँ। खासमा चाहिँ अब कसैले देखेको के अरे देखेर गरेको भन्ने कुरा होइन।
हजुर
यो फर्मेटभित्र पर्छ, हातले हान्ने, टाउकोले हान्ने, छातीले हान्ने, एबिसिडी अरू खुट्टाले हान्ने, यी फर्मेटभित्र पर्छन्।
हजुर।
मलाई पनि उहाँको जुन कलाकारिता मन पर्यो अनि म पनि उत्साहित भएर खास हानेको हो। अब मलाई त कता कता हाने, यता दिलतिर पनि हाने, मुटुभित्र पनि हाने
दाइ, जस्तो कि होइन, योभन्दा अगाडि पनि हाम्रो भोइस अफ कोचकै मिलन लगायत अरू पनि कोचहरूले पनि यो गर्नुभएको थियो।
हो।
त्यो बेलामा चाहिँ यति खालको विवाद चर्केकै थिएन, यति खालको न्युजहरू आएको थिएन, टिका टिप्पणी पनि आएको थिएन, सायद इन्डस्ट्रीकै मान्छेले पनि टिका टिप्पणी केही गर्नुभएको थिएन। तर तपाईँकै टाइममा चाहिँ धेरै टिका टिप्पणी त्यस्तै खालका कमेन्टहरू हुन थाले। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? र उहाँ कतिजनाको कमेन्टमा चाहिँ मैले देखेको चाहिँ एकदमै धेरै जातलाई ल्याएर चाहिँ उहाँहरूले तपाईँलाई यस्तो हुन्छ नि, यो यस्तो जातको यो त्यो भनेर चाहिँ एकदम धेरै त्यस्ता खालको कमेन्ट गर्नुभएको छ। यो चाहिँ तपाईँलाई कस्तो लाग्छ?
अब यो जुनीमा कलाकार भए कि भएन थाहा छैन, तर मान्छे चाहिँ हुन सकेको छैन म अझै पनि मेरो समुदायमा। यी कुरालाई यहीँ नै राखौँ।
हजुर,
अर्को कुरा के सोध्नु भएको थियो सरी?
जस्तो गीत सङ्गीतमा तपाईँले अब गीत सङ्गीतमा धेरैलाई हँसाउनु भएको छ नि त, तर तपाईँलाई चाहिँ त्यो जातलाई नै ल्याएर चाहिँ उहाँहरूले चाहिँ त्यति हँसाइसकेको दर्शकले पनि के भन्छ त्यसलाई एउटा के वर्ड युज गर्छ नि, त्यो उहाँहरूले हाँसेको बिर्सिएर चाहिँ तपाईँलाई त्यो एउटा तपाईँको सानो त्यो कुर्सीमा बजरले लात्ताले हानेको भरमा चाहिँ धेरै टिका टिप्पणी गर्नुभएको छ नि त, त्यसलाई चाहिँ त्यति कसरी लिनु भएको छ र मनमा कतिको पस्छ त्यस्ता आफ्नै फ्यान?
ब्याकफायर टाइपको हुन्छ नि त,
होइन, मलाई यो विषयमा जसले गाली गरिराख्नु भएको छ, जसले मलाई माया गरिराख्नु भएको छ, गाली गर्ने पनि मेरै दर्शक हुन् अथवा नयाँ दर्शक हुन्, मलाई ताली दिने पनि मेरै दर्शकहरू हुन्। ती स्वाभाविकै हुन्। कतिपय कुराहरू केही नयाँ चिजलाई स्वीकार्न गाह्रो हुन्छ। अघि सरले भने जस्तै डल्ले च्याउ यो कस्तो अलिकति अप्ठ्यारो लागेन भने जस्तै के के कुराहरू अलिक स्वीकार्न पच्न गाह्रै हुन्छ। त्यो हिसाबले सायद त्यही उस्तै उस्तै हो त्यो कुराहरू पनि। अब म लोकजनराबादको ठाउँमा आउँदै गर्दाखेरि अथवा मैले केही बिगारिहाल्थेँ कि केही अप्ठ्यारो पारिहाल्छ कि केही अथवा जान्दैन कि बुझ्दैन कि भन्ने खालको कुराहरू त्यो स्वाभाविकै हुनसक्छ। अब त्यस्तो केही होइन, म आफूले फर्मेटभित्र गरेको कुराहरू हुन्। फेरि म मात्र त्यो बस गरेको भित्र पर्दैन, अरू पनि अन्य थुप्रै कलाकार हुनुहुन्छ। केही छैन, मैले त्यो कुरालाई एकदमै नर्मल हिसाबले लिएको छु। मेरा दर्शक मलाई गाली गर्ने पनि मेरा दर्शकहरू हुन्, मलाई ताली दिने पनि मेरा दर्शकहरू हुन्। मलाई जसरी बुझे पनि ती सबै मेरा परिवार हुन्, ती सबै मेरा दर्शकहरू हुन्।
हस्, thank you so much. यो
दाइलाई पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण दाइहरू हुनुहुन्छ, मैले जति पनि सहकार्य गर्छु, गरिरहेको छु, मभन्दा अग्रज हुनुहुन्छ र पनि यो काँचो मान्छेलाई, यो सानो भाइलाई चाहिँ सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ, त्यसको लागि मनैदेखि धन्यवाद दिन चाहन्छु। यति नै भन्न चाहेँ।
Thank you so much, thank you so much सुनिलजीलाई। सुनिलजी उहाँले आफ्नो कामहरू विगतमा पनि देखाइसक्नु भएको छ, धेरै उत्कृष्ट म्युजिक भिडियोहरू बनिसकेका छन्, हामीले हेरिसकेका छौँ। फिल्ममा काम गरिरहनु भएको छ र केही समय अगाडि चलचित्र बसन्तको गीत रिलिज समारोहमै प्रकाश सपुतजीले उद्घोष पनि गरिसक्नु भएको छ। अबको निर्देशक भनेको सुनिल विक हो मेरो चलचित्रको भनिसक्नु भएको छ। सो अपकमिङ प्रोजेक्टका लागि पनि धेरै धेरै शुभकामना, बधाई छ सुनिलजीलाई र यति राम्रो म्युजिक भिडियो बनाइदिनु भएको पनि thank you so much भन्न चाहन्छु। र अब म यस गीतका रचयिता ज्यूलाई, म नेत्र अर्यालज्यूलाई यो माइक्रोफोन दिँदैछु। कसरी लेख्नुभयो गीत, कसले चाहिँ गीत?
धेरै धेरै धन्यवाद। समग्रमा यहाँ उपस्थित हुनुभएका सञ्चारकर्मी लगायत हाम्रा पाहुना जसले यो गीतलाई समर्थन गर्नको लागि यहाँ उपस्थित हुनुभयो दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। खास यस्तो हुन्छ, गीतको कृष्ण हरेक सिर्जनाको आफ्ना आफ्नै विशेषता हुन्छ, तिनीमध्ये डल्ले च्याउ पनि एउटा हो। यसको केही कथा अवश्य छ, तर त्यो कथाले भन्दा मलाई लाग्छ आजको यो गीत हेरिसकेपछि यो भिडियो, अडियो भिडियो पार्टको संयोजनले ती कुराहरू प्रष्ट पारेको छ। हामीले सोचेभन्दा नि अझ धेरै राम्रो चिज बनाएर हाम्रो सुनिल विक भाइ, उमेरले भाइ भए पनि अब मलाई लाग्छ कामले उहाँ भाइ रहनु भएन, एकदमै हामी सबैको दाइ बनिसक्नुभयो। उहाँसँग हाम्रो धेरै सहकार्य गर्ने मन हुँदा हुँदै बिचमा केही भइरहेको थिएन। जे होस् यहाँबाट सुरु भयो हाम्रो। अब धेरै अरू कामहरू पनि हामी जोडिरहेका छौँ, ती पनि प्रष्ट पार्नेछौँ, पछि आउँदै नै जानेछन्। अरू त खास त्यस्तो यसमा धेरै कुराहरू भन्नै पर्छ जस्तो मलाई लाग्दैन। यसमा हामीले सरलै छ, एउटा माया प्रेममा आधारित एक अर्काप्रति समर्पित एउटा बिम्ब चाहिँ डल्ले च्याउ। उहाँले जे होस् भिडियोमा एकदमै त्यसलाई प्ले गरेर त्यसलाई एउटा बिम्बको रूपमा प्रयोग गरेर पनि व्यक्त गर्नुभएको छ। सम्पूर्ण यसमा अभिनय गर्ने कलाकारजीहरू उहाँहरू सबै देखेको चिनेको एकदमै हेरिरहेको व्यक्तिहरू हुनुहुन्थ्यो। उहाँहरूसँग अप्रत्यक्ष रूपमा हामी जोडिए पनि कहिलेकाहीँ यो यस्ता कार्यक्रमहरूले चाहिँ प्रत्यक्ष रूपमा भेट्ने अवसर मिल्यो। यसको लागि पनि धेरै धेरै धन्यवाद ब्ल्याक पी पिक्चर लगायत सम्पूर्णलाई। र अब मेरो आफ्नो प्रिय भाइ खेम सेन्चुरी, धेरै बयान गऱ्यो भने फेरि आफ्नै भाइको धेरै बयान गऱ्यो भन्नु होला, मनैदेखि सम्झेँ। योसँग सम्बन्धित सम्पूर्ण पक्ष अडियो भिडियो अगाडि पछाडि जो जता हुनुहुन्छ धेरै सम्झना सम्मानसहित मेरो भनाइ यहीँ राख्छु। अरू केही चिजहरू बिचमा उठेछ भने हामी सम्बोधन गर्ने नै छौँ।
Thank you.
अब सुनिलले भनेले हामी साथी, उहाँहरूको होम प्रोडक्सनको एक्टर कलाकार। अब सुनिलजीले अफर राख्नुभयो, कलाकार हो, खाली भाँडो लिएर गएको थिएँ, एक्सनदेखि भर्दै जानुभयो, प्याकअप हुन्जेलसम्म भरि गराएर भिडियोमा पोख्नुभयो, त्यति नै हो। अब बाँकी नबुझेको कुरा चाहिँ उहाँलाई सोध्नु भन्नुभएको छ है, सबैजनाले उहाँलाई सोध्नु, मैले पनि एक दुई कुरा सोध्छु अहिले लास्टमा। हस् त, धन्यवाद।
ओके उषाजीलाई, ओके उषाजी, कस्तो रह्यो अनुभव यो भिडियो गर्दाको? अघि सुनिलजीले त तपाईँको बारेमा धेरै अगाडिदेखि नै सँगै काम गर्न मन थियो भनिरहनु भएको थियो, आज त्यो जुरेको छ, कस्तो रह्यो अनुभव सुनिलजीसँग काम गर्दा र आज भिडियो हेर्दा कस्तो पाउनुभयो यहाँले?
फर्स्ट अफ अल काम गर्न त मलाई पनि अगाडिदेखि नै मन हो, उहाँसँग हाम्रो प्रकाश सपुत सरसँग पनि मेरो कामको लागि कुरा भएर जोडिएर फेरि धेरै कुराले नमिलेर होइन नजुरेपछि नजुर्दो नै रहेछ, जोड्नु पर्दो रहेछ सबै कुरा हुनलाई। हाम्रो खेम सरसँग पनि मेरो धेरै अगाडिदेखि नै काम हुने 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 भन्ने कुरा हुँदै हुँदै अहिले यहाँबाट स्टार्टिङ भयो। अनि हाम्रो अहिले नमस्ते ढोकदियाबाट स्टार्ट भएको खासमा होइन, अनि ढोकदियाले अहिले एकदमै राम्रो माया पाइरहेको छौँ त्यो गीतबाट पनि। यो गीतमा चाहिँ खासमा पठाउँदाखेरि चाहिँ नर्मल सुटिङ जस्तो लागेको थियो, अनि त्यतिखेर चाहिँ मेरो त्यही नमस्ते ढोकदियाकै सुटिङ थियो। अनि सुटिङ भोलिपल्टको बिहान 5 बजे मात्रै सकियो। अनि 4जना कलाकार भनेपछि म थोरै लेट आउँछु भनेर 2 घन्टा सुटेर गएँ त्यो सुटिङमा। जाँदाखेरि लाइक अलरेडी माओवादी त्यो ड्रेसहरू के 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 केही पनि नो, मलाई केही पनि थाहा थिएन। त्यहाँ पुगेपछि चाहिँ ओ my God something new, केही नयाँ क्रिएसन हुँदैछ, म केही नयाँ काम गर्न पाउँछु, नयाँ भूमिका खेल्न पाउँछु भनेर एकदमै खुसी थिएँ। र अहिले यो काम हेर्दाखेरि म आफै मतलब आफूलाई स्क्रिनमा देख्दाखेरि म आफै अचम्म परेको थिएँ, म कसरी त्यस्तो देखेँ, त्यस्तो त छैन। लाइक त्यो पुरै चेन्ज गराउने, पुरै होइन पर्सनालिटी नै चेन्ज गराउने गरी उहाँले प्रस्तुत गर्नुभएको छ मलाई। अनि त्यो हेरेर लाइक यो गीतले पनि एकदम सफलता पाओस्, सबै दर्शकहरूले माया गरिदिनुहोस्। अनि त्यति नै भन्न चाहन्छु। Thank you.
Thank you so much. अब भद्रजीलाई, भद्रजी कस्तो रह्यो अनुभव र आज म्युजिक भिडियो हेर्दा कस्तो लाग्यो, केही कुरा भनिदिनुहोस् न।
नमस्ते सबैजनालाई, एकदम धन्यवाद। मलाई चाहिँ स्पेसली सुनिलजीसँग चाहिँ पहिल्यैदेखि काम गर्न मन थियो। म म्युजिक भिडियो क्षेत्रमा चाहिँ आएको धेरै नै भएको छैन, मैले धेरै काम पनि गरेको छैन, धेरै अनुभव लिन बाँकी नै छ अझै। अनि उहाँसँग चाहिँ उहाँको कामहरू हेरिरहँदाखेरि उहाँको स्टोरी टेलिङ होइन, प्रेजेन्टेसन सबै कुरा मैले अब्जर्भ गर्दाखेरि चाहिँ उहाँसँग मलाई काम गर्न एकदम इच्छा थियो। मैले चाहिँ अब डाइरेक्टली भन्न नसके पनि म एक दिन जुर्छ जस्तो लागिरहेको थियो। अनि जुर्यो, उहाँले सम्झिनु भयो यो कामलाई। निकै नौलो थियो मेरो लागि। सुटिङ सुरु हुनु अघिदेखि नै क्ल्याप हुनु बेलासम्म चाहिँ मैले सबै अब्जर्भ गरिरहेको थिएँ, धेरै नयाँ कुराहरू सिकिरहेको थिएँ। अनि हामी सुटिङमा जाँदाखेरि पनि ढिलो भएको थियो। अनि मेरो उहाँसँगको मेरो जोडी चाहिँ उहाँ हुनुहुन्थ्यो, उहाँ र म सँगै जाने कुरा रहेछ। अनि हामी सुटिङ लोकेसनमा चाहिँ पुग्न लगभग 1 घन्टा लाग्थ्यो यहाँबाट। अनि उहाँ गएपछि थाहा भयो कि उहाँ छुट्नु भएको रहेछ भनेर मलाई, किनभने सँगै आउन भनेर चाहिँ उहाँले गाडी पठाउनु भएको थियो, उहाँहरू सुटिङमा अलरेडी हुनुहुन्थ्यो। अनि उहाँ पुगेपछि मात्रै थाहा भयो कि खै त उषा भनेर सोध्नुभयो। अनि म अनि कन्फ्युज भएँ, सँगै आउने कुरा रहेछ, आखिरीमा त उहाँ आउँदै आउनु भएको रहेछ, छुट्नु भएको रहेछ, मिसअन्डरस्ट्यान्डिङ भएको रहेछ उहाँ गाडीको दाइसँग चाहिँ। अनि पछि उहाँ आउनुभयो, अनि कस्तो खुसी लाग्यो। अनि ओभरअल भन्नुपर्दाखेरि चाहिँ मैले धेरै कुरा सिक्न पाएँ यो प्रोजेक्टबाट चाहिँ। अनि आउटकम पनि प्रडक्ट पनि एकदम राम्रो निस्केको छ, एकदम खुसी लागेको छ मलाई चाहिँ। एकदम धन्यवाद। स्पेसल्ली खेम दाईसँग नि मलाई एकदम काम गर्न एकदम इच्छा भइरहन्थ्यो। लास्ट टाइम एउटा काम गरेको थिएँ उहाँसँग, सो अहिले नै काम गरेँ, भविष्यमा नि काम गरिरहन पाऊँ। अनि हाम्रो टिमहरू प्रभा, उषा सबैजनासँग काम गर्न पाऊँ, खुसी लागेको छ। Thank you so much.
Thank you so much. हामीले जानकीजीलाई व्यक्ति जसले यो गीतलाई गाउनुभएको छ, सर्जक सङ्गीत गर्नुभएको छ खेम सेन्चुरी, सबै क्यामेराहरू यतिखेर फोकस मिलाइरहनु भएको छ, खेमजीतर्फ नै तिर्सिरहेका छन्। पछिल्लो समय जुन गीत छोयो, जुन गीत गायो, त्यो सबै गीतहरू हिट भइरहेका छन्। अहिले ढले ढलेले बजार खाइरहेको छ है, नमस्ते ढोकदियाले बजार खाइरहेको छ, अरू सबै गीतहरूले बजार खाइरहेको छ। अब पालो सल्ले वनको डल्ले च्याउको पालो भएको छ। सो यति राम्रा क्रिएसनहरू कसरी आइरहेको छ, कसरी भ्याइरहनु भएको छ, मेला महोत्सव, रियालिटी सो सबै कुराहरू पनि भ्याइरहनु भएको छ। अहिले फेरि बजारमा यो क्षेत्रमा हुन त उहाँ अगाडिदेखि नै चम्किरहेको व्यक्ति हो र अहिले फेरि उहाँलाई चाहिँ एक खालको मिठो लक लागिरहेको छ। हरेक सृजनाहरू हिट भइरहेका छन्। आफ्ना केही भनाइ सँगसँगै यो गीतका बारेमा, यो भिडियोका बारेमा पनि आफ्नो कुरा राखिदिनका लागि म सर्जक, गायक, सङ्गीतकार खेम सन्जुरीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you सचिवजी। पहिलाको त प्रमुख भनेर भन्नुभयो, म त्यहाँसम्म नभन्दा हुन्थ्यो भनेपछि यहाँ सबै कलाकार साथीहरू सबै आफ्नो ठाउँमा प्रमुख हुनुहुन्छ, सबैको उत्तिकै उचाइ छ, सबैको उत्तिकै लोकप्रियता छ। फेरि पनि thank you so much Sachiv sir. र सँगसँगै उपस्थिति जनाउनुभएका तपाईँ सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई विशेष सम्मान छ, श्रद्धा पनि छ र स्वागत पनि छ। र यो निमन्त्रणको लागि धेरै जस्तो हजारौँ गीतहरू गरियो, तर यसरी निमन्त्रणा गरेर गीतको बारेमा केही चर्चा परिचर्चा गर्न पाउनु यो मेरो पहिलो चाहिँ मौका हो खासमा चाहिँ। Thank you Sunil यो मौकाको लागि। र सँगसँगै आज प्राय भेट नहुने र आज फेरि यसरी यो भेट्ने मौका जुटाइदिनु भएको छ। Thank you so much. अरू त के भनौँ र खै, अब मैले समग्रमा भिडियो हेरियो, यसको अडियो हामीले सुनिल भाइ जो डाइरेक्टर हुनुहुन्छ उहाँले गीतको बारेमा ल एउटा गीत चाहियो भनेपछि एक खालको अब कन्सेप्ट चाहिँ अब बनाइ नै हालिन्छ। त्यसमा चाहिँ अब नेत्र अर्याल मेरो साथमा मेरो छेउमा भइसकेपछि मलाई यसै पनि ढुक्क भइहाल्छ। गीत कस्तो बनाउने कस्तो गराउने भन्ने कुरा हामी दुई भाइको प्रायः सल्लाहहरू हुन्छन् र त्यो मध्येमा एउटा गीत डल्ले च्याउ बन्न पुग्यो। यसको अडियोमा हामीले जति मिहिनेत गऱ्यौँ त्योभन्दा बढी नै डाक्टर साहब हाम्रो सुनिल विकले असाध्यै मिहिनेत गरिदिनु भएको छ। एउटा कन्सेप्ट, एउटा राम्रो राम्रो कलाकारहरूलाई चाहिँ आफ्नो आफ्नो एउटा क्यारेक्टर दिएर भिडियोलाई अझ उज्यालो बनाइदिनु भएको छ, अझै रमाइलो बनाइदिनु भएको छ। Thank you डाक्टर साहब। र सँगसँगै धेरै पछि पहिला काम गर्ने काम गर्ने भन्दा भन्दै भन्दा भन्दै त्यो खालको एउटा समय जोडेको थिएन, सहायता जोडेको थिएन। उषाजी ल यहाँलाई पनि धेरै धन्यवाद। सम्भवतः आजभोलि एक दुईवटा गीतमा, मेरो गीतहरूमा चाहिँ उहाँको अनुहार देख्न पाइएको छ, उहाँको रूपशैली, उहाँको अभिनयहरू देख्न पाइएको छ। Thank you so much. बाँकी त अब प्रभातजीको के कुरा गर्ने, उहाँ अब अहिले बसन्तमा पनि उहाँलाई देख्न पाइन्छ र बसन्तको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँको जस्तो नाम, उहाँको एक्टिङ पनि उत्तिकै प्रभावित बनाउने खालको छ र एकदमै thank you so much. आज तपाईँहरूसँग भेट हुन पाइयो। बद्री भन्नाले अब उहाँले मलाई दाई भनेर सम्बोधन गर्नुहुन्छ, तर कलाकारहरूले उहाँ मभन्दा पनि धेरै दाई नै हुनुहुन्छ। त्यो भएको कारणले गर्दा उहाँको बडी ल्याङ्ग्वेज, उहाँको डान्स, उहाँको इनर्जी मलाई असाध्यै मनपर्छ। र आज फेरि सम्भवतः यो दोस्रो गीत हो हामी जोडिन पाएको। Thank you बद्रीलाई पनि। अब डाक्टर साहबको के कुरा गर्ने, उसको जति सानो उमेर छ, जति सानो कद छ, त्योभन्दा उसको ठुलो उसको काम छ। र धेरै पछि नै एउटा दुईवटा काम त पहिला गरियो कि गरिएन कुनै थाहा भएन, तर सम्भवतः यो अलि नजिकै भएर काम गर्न पाएको चाहिँ यो पहिलो नै हो। त्यो कारणले गर्दा thank you so much, यो गीतमा मलाई सम्झिनु भएकोमा धेरै धन्यवाद। र सुनिलको काम साँच्चीकै मलाई मन पनि पर्छ। उसको यो यस्तो क्रिएटिभ छ, उसको बोली जस्तो बोली जति भारी छ उसको काम पनि अझै उत्तिकै भारी देख्छु मैले। मायालु छ, भले उसलाई दाइको नामबाट उसलाई चिनिने गर्छ आजभोलि, तर एक दिन यस्तो दिन पनि आउँछ जस्तो लाग्छ कि सुनिलको दाइ हो नि भन्ने दिन पनि आउँछ जस्तो लाग्छ उसको कामले। त्यो भएको कारणले गर्दा ऊ असाध्यै मेहनती, असाध्यै क्रिएटिभ भएको व्यक्ति हो जस्तो लाग्छ मलाई। र thank you so much यो कामको लागि। र अर्को कुरो मैले लास्ट टाइमै जोड्न खोजेको थिएँ दाइको बारेमा, किनकि एक दुईवटा शब्दले पुग्दैन। मेरो सुरुवातदेखि नै मलाई माया गरेको भने पनि, मलाई डराएको भने पनि, मेरो अभिभावकको भूमिका निर्वाह गरेको भने पनि, मेरो दाइको भूमिका गरेको भने पनि, मेरो धेरै दुःख सुख साङ्गीतिक यात्रामा दुःख सुखमा जोडिनु भएको मेरो आदरणीय दाई, जसलाई मैले मेरो गुरुको रूपमा पनि म लिने गर्छु, कहिलेकाहीँ साथीको रूपमा पनि लिने गरेको हुन्छु, कहिलेकाहीँ दाईको रूपमा पनि लिएको हुन्छु। धेरै छन् उहाँलाई दिने मैले उपनामहरू। आदरणीय दाई नेत्र अर्याल, जो बिना म एकदमै अपुरो छु। आज हजारौँ गीतहरूमा उहाँको र मेरो नाम जोडिने गर्छ र हामी भाग्यमानी, म भाग्यमानी, हामीभन्दा पनि म भाग्यमानी, दाइ जस्तो एउटा बौद्धिक व्यक्तिसँग जोडिन पाएर विभिन्न खालका गीत सङ्गीतहरू चाहिँ बजारमा ल्याउन पाएको छ र जुन गीत भए पनि अहिले बजारमा राम्रै बनिरहेको छ, सबैले रुचाइदिनु भएको छ र उहाँको र मेरो सहकार्य एकदमै जमेको छ भन्ने पनि भन्न पनि चाहन्छु। र दाइको साथ, दाइको माया, दाइको आशीर्वाद सधैँभरि पाइराखौँ यो अपेक्षा राख्दछु। बाँकी त अब के भन्ने हो र, समाजमा सबै कुरा राम्रो छ, सबैसँग भेट्न पाइयो, केही दुःख सुख कुराहरू गर्न पाइयो। Thank you, यति नै हो सच्ची सर, thank you.
दाइ अब गायक भएपछि गीत पनि गाउने होला नि।
ओके र ओके, अलिकति अब दाइले गीतै गाइदिनु पर्यो भन्ने खालको साथीहरूको पनि माग रहेको छ। अलिकति दाइको यो लाइभ भोकलमै गीत सुन्न पायो भने मजा आउँथ्यो। उता महोत्सवतिर जान पाइएन दाइ, आज यहीँ सुन्नु पर्यो।
यही गीत गाउँ होइन त,
हजुर।
कस्तो थियो? सुरु गरौँ न त, निद्रा आएर सुरु गर्दा हुन्छ कहिलेकाहीँ त।
सुरु गरौँ दाइ। अलिकति माइक चाहिँ तल राख्नु पर्ला जस्तो लाग्छ, अलिकति ठुलो आइरहेछ। ठिक छ दाइ।
सुरु गरौँ। कस्तो थियो होइन, यस्तो छ, धेरै गीतहरू गाउँदा गाउँदै कतिवटा कुन गीत कहाँ गाउनुपर्छ भन्ने थाहै हुँदैन। त्यो भएको भएर सल्लीबनको माया डल्ले चाउ, खाउँ किन खाऊ माया लाउँ किन लाउँ। Thank you, यति नै आजलाई, यति नै।
हस्, thank you so much. धेरै।